ज्वाइँ कहाँ छ?
ज्वाइँ हजुर ऊ पर हुनुहुन्छ हौ पर।
ज्वाइँ पनि आउनु भएको छ? कहाँ? ए के गर्नु हुँदैछ?
खोइ हेर्नुहोस् न के गर्नु हुँदै रहेछ।
आमै हो। अन्त लसो छेरेङकै। अन्त ज्वाइँले पनि यस्तो काम लगाउनु भएको? आमामामामामामा
वर्किङ गराएको नि मेमी, वर्किङ
बिचरा। अन्त बल्ल बल्ल आएको ज्वाइँ चेलालाई त यसरी काम लाउनु हेट हुँदैन है।
मेमी। अन्त उहिले उहिले त ज्वाइँहरूलाई त बिहा गरेपछि 2-3 वर्ष ससुरालीमा राखेर भक्कु काममा पो लाउँथ्यो अरे त पहिला त।
त्यस्तो त अब पहिलाको जस्तो जमाना कहाँ छ त हौ, सबै छोडिसक्यो। अन्त
त्यही यहाँ यसो ट्रेनिङ गराएको नि 1-2 वर्ष चाहिँ है। पहिला त अन्त ज्वाइँलाई बिहा गरेपछि त होलो जोताउनु सब्जीहरू रोपाउँथ्यो अरे नि त उहिले त।
हो नि त, भन्नु त त्यसो भन्थ्यो, तर अब अहिले त त्योपट्टि जाग्नु भएन नि त, यता इज्जत पनि राख्नु पऱ्यो नि त हौ।
हो नि, अलिअलि काम गर्दा त के हुँदैन हौ, जाँदैन हौ इज्जत।
हुन त ज्वाइँ चेलाको काम त अब गर्नु त अब सर्वथाम सबै गर्नै पर्ने हो नि, हो नि।
अँ
अब हामीले भन्नु हुँदैन हो, जानेर गर्नुपर्ने त काम हो ज्वाइँ चेलाको त।
यहाँ हजुर अँ हो नि।
तर किनभने नगर त भन्नु पऱ्यो नि त हौ।
मनमा चाहिँ गर गर भन्यो है।
ज्वाइँ चेलाको काम हो यो गर्ने चाहिँ भनेर मनमा त छ नि, तर मुखले भन्नु हुँदैन नि।
अँ गर्छ गर्छ गर्छ, ऊ राम्रो सफा गर्दैछ है।
तर फेरि जति त्यसो भन्यो त्यति नै फेरि ज्वाइँ चेलाले त पुरा ध्यान पो गर्छ है।
ए हो, नगर्नु भन्यो भने त झन् गर्ने रहेछ।
झन् गर्छ नि।
अँ ल ल राम्रोसँग गर्नुहोस् ल।
यो क्याउ के?